हेलो गाइस, आज चाहिँ हाम्रो खेताला छैन। कोदो रोपेपछि यस्तो हुन्छ। भाउजू घर जाने कि खन्ने?
खोइ।
भोक लागेन?
लाग्यो।
हेलो गाइस, आज चाहिँ हाम्रो खेताला छैन। भाउजू, मम्मी, हजुर मम्मी बिउ गोड्दै, म चाहिँ खन्दै। यत्रो छ हाम्रो। भाउजू खेताला हुँदा ठिक कि हामी मात्र हुँदा ठिक?
खेताला हुँदा ठिक, एक्लै हुँदा त अल्छी लाग्छ।
अल्छी लाग्छ भने पनि हामीले यति रोपे पानी खान लागेको छ। बोजू चाहिँ यहाँ बिउ गोड्दै, ए बिउ गोड्दै होइन, बिउ उकाल्दै, म चाहिँ खन्दै। हाम्रो मौसम आज यस्तो छ, झिरीको मौसम। यो चाहिँ हाम्रो दाइले रोप्नु भएको उतिस, यो सबै दाइले रोप्नु भयो। कति काटेर लगिसके दाउरा बनाएर। कोदो रोपेपछि यस्तो हुन्छ।
यता रोप्न पनि रहेछ।
मेरो दुईटा काम छ, एउटा खन्ने, एउटा बदला छर्ने।
यता आउनु न मुरी। देख्छ होला हामी, देख्छ तर यत्रो होला। हाम्रो कोदो रोपाइ सुरु भइसक्यो।
हामीले रोपेर सक्यौँ, तर फेरि यहाँ खन्ने। भाउजू घर जाने कि खन्ने?
खोइ।
भोक लागेन?
लाग्यो।
अनि के गर्ने अब?
कोदालो पनि यतै राख्ने होला हो कि
नखन्ने?
के खनिसकेर जाने? बजीले आलु पकाउँछन् होला।
अँ खन्नु खन्नु।
चाउचाउ पकाएर खाने भनेर
हाम्रो सकियो, असार सकियो हाम्रो,
नसकोस् आमाको बारेमा।
भन्न नमिल्ने। माथि सानो छ, त्यस पछाडि आलु खन्नु छ। रोपेपछि कस्तो राम्रो। हजुर कता हिँड्नुभएको?
म माथि काम गर्नु
थाकेन?
थाक्यो नि, के गर्नु
गाइस हामी चाहिँ कोदो रोपिसकेर चाउचाउ खाँदै
भइरहेछ कि भिडियो
चाउचाउ खाँदै उकालोतिर हिँडेँ, किनभने भोलि बहिनीहरूको कुनै चोलो छ, त्यसको अलिअलि केही लसुनहरू केलाउन, प्राउन पोल्न।
सुप चाट्दै हिँडेको।
चाउचाउ खाँदै कोदो रोप्नु बित्तिकै हात खुट्टा राम्रोसँग धोएको छैन, गाह्रो छ, थाक्यो। धन्न बिहानै नुहाएछु
म मेरो झन् लुगा धोएको
मैले, माथि नै धोएको लुगा पनि नुहाउने ठाउँमै।